Hello guys, welcome back to my channel. So आज मैले हैन जुन यो युटिलाइजेसनको लिएर आएको छु। युटिलाइजेसनमा चाहिँ मेन कुरा भनेको चाहिँ जुन के हुन्छ भन्दाखेरि यो utilization of the electrical energy छ। यो सब्जेक्टमा चाहिँ जुन हामीले जस्तै अब युनिट 4 र 5 मानिलिउँ, विशेष गरी युनिट 4 र 5 को यता स्टार्टिङ अफ इलेक्ट्रिक मोटर र चाहिँ जुन हाम्रो ब्रेकिङ अफ इलेक्ट्रिकल मोटर छ, यो दुईटामा चाहिँ हामीले चाहिँ सिरियल्ली टाइपले पढ्नुपर्छ कि जस्तै डिफ्रेन्ट टाइपको मोटरहरू जस्तै सन्ट मोटर हैन, सेपरेटली एक्साइटेड, सिरिज, अनि त्यस पछाडि जस्तै इन्डक्सन मोटर, त्यो डिफ्रेन्ट डिफ्रेन्ट मोटरहरूको बारेमा चाहिँ सेपरेट तरिकाले त्यसको डेरिभेसन। यो चाहिँ मेन गरी थ्योरी पार्ट हुनेछ। विशेष गरी युनिट 4 र 5 को यो मोटरहरूको, इलेक्ट्रिकल मोटरहरूको मोटरलाई कसरी स्टार्टिङ गर्ने, अनि ब्रेकिङ कसरी गर्ने, अनि प्लगिङ कसरी गर्ने, त्यसको चाहिँ विशेष इम्पोर्टेन्ट थ्योरीहरू चाहिँ लिएर आएको छु। त्यो भएको कारणले गर्दाखेरि थ्योरी चाहिँ अब हेर्नु होला, म मजाले तपाईहरुलाई भनिदिनेछु है त गाइस। जस्तै अब यहाँ हामीले पढ्नुपर्ने, हामीलाई चाहिएको थ्योरीहरू इम्पोर्टेन्ट मैले सिरियल्ली, जस्तै अब यसमा चाहिँ पढ्दाखेरि तपाईहरुले कसरी पढ्ने भन्ने, जस्तै कि सन्ट मोटरकै अब स्टार्टिङ पढ्ने, अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि प्लगिङ पढ्ने, अनि त्यस पछाडि जुन हाम्रो चाहिँ जुन ब्रेकिङ, स्टार्टिङ, प्लगिङ र ब्रेकिङ चाहिँ एउटा मोटर जस्तै डिफ्रेन्ट टाइपको मोटरहरू छ, त्यो डिफ्रेन्ट टाइपको मोटरमध्ये चाहिँ कहिले स्टार्टिङ गर्ने, सुरुमा स्टार्टिङ गर्ने, स्टार्ट गरिसके पछाडि अब जुन हामीले प्लगिङ गर्नुपर्छ होला हैन, अनि त्यस पछाडि ब्रेकिङ हुन्छ, त्यस्तो कुराहरू चाहिँ जुन हामीले चाहिँ एउटाको सिरियल्ली टाइपले गर्छु। मैले चाहिँ त्यही अनुसारले ठ्याक्क युनिट 4 र 5 को ट्याक्क कम्बाइन गरेर तपाईहरुले पछि बुझ्नुहुन्छ हैन। जस्तै यसको चाहिँ एउटाको सिरियल्ली सकिहाल्ने क्या, अनि त्यो सेपरेट तरिकाले आफूले पनि छुट्याएर चाहिँ ठ्याक्क आइडिया लगाएर पढ्यो भने एकदम सजिलो छ हैन। त्यही अनुसार म भनिदिन्छु। र अलिकति यसलाई सिरियल्ली पढेन भने चाहिँ झ्याउ छ क्या, किनकि अब सबैको त्यहाँ स्टार्टिङ छ हैन, अनि त्यस पछाडि प्लगिङ छ, अनि त्यस पछाडि जस्तै डिफ्रेन्ट डिफ्रेन्ट सेपरेटली छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन यस्तरी छुट्याएर स्मार्ट आइडियाले पढिएन भने चाहिँ धेरै छ डेरिभेसनहरू, त्यही भएर गाह्रो हुनसक्छ। त्यही भएर मैले बुझेको कन्सेप्ट चाहिँ तपाईँहरूले दिन्छु है त। जसले पनि यो चाहिँ जुन युटिलाइजेसनको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट थ्योरीहरू हुनेछ। यति थ्योरी गऱ्यो भने चाहिँ लगभग लगभग राम्रो मार्क्स आउन सक्छ है त। जस्तै अब यस्तो छ, मैले यो सुरुमा भनेको जस्तै कि के हुन्छ त भन्दाखेरि स्टार्टिङ यो चाहिँ अब यहाँ मैले युनिट 4 र 5 को खासमा कम्बाइन भनेको छु। हामीले सुरुमा भनेको चाहिँ पार्ट 1 मा भनेको चाहिँ एमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 1 मा भनेको सन्ट मोटरको यो हाम्रो के हुन्छ त भन्दाखेरि स्टार्टिङ, यो चाहिँ एउटा डेरिभेसन हो, सेपरेटली एक्साइटेड र सन्ट प्यारलल मोटर अनि सिरिज कम्युटेटिभली यो सबै छ। तर यसमा भनेको चाहिँ सुरुमा यो पार्ट स्टार्टिङ हुँदाखेरि चाहिँ सन्ट मोटरबाट हुन्छ। सन्ट मोटरको बेसिक मोटरको इक्वेसन भनेको त यो भइदियो, यो चाहिँ थाहा हुनैपर्छ भन्दाखेरि V is equal to E plus IA RA भने चाहिँ भी भनेको सप्लाई भोल्टेज, अनि त्यसपछि ई भनेको ब्याक अफ इएमएफ, आइए भनेपछि आर्मेचर करेन्ट, अनि आर्मेचर रेसिस्टेन्स भइहाल्यो। अनि जस्तै ब्याक अफ इएमएफ चाहिँ जहिले पनि डाइरेक्टली प्रोपोर्सनल टु the मोटरको स्पिड है, स्पिड अफ मोटर हुन्छ। अनि त्यसपछि यसलाई अब डाइरेक्टली प्रोपोर्सनललाई हटाउनुको लागि कन्सटेन्ट भनेको चाहिँ केई इन्टु फाइ हुन्छ। के भनेको मोटर कन्सटेन्ट, फाइ भनेको चाहिँ चेन्जिङ फ्लक्स, यहीँ लेखेको छ मैले यो फ्लक्स पर पोल, यो सबै यहीँ के के हो भने यो चाहिँ बेसिक सुरुमा यो जान्नै पर्ने कुरा हो कि सन्ट मोटरको लागि अरूकोमा पनि धेरै रिपिटेटिभली युज भइरहेको हुन्छ, त्यसको लागि चाहिँ यो बेसिक यो चाहिँ मैले भनिदिन्छु सर। र आर्मेचर करेन्ट आयो भने चाहिँ voltage, armature voltage, speed in armature, T भनेको टर्क भइहाल्यो, अनि त्यहाँदेखि फाइ भनेको फ्लक्स पर पोल, केई भनेको मोटर कन्सटेन्ट, आर्मेचर रेसिस्टेन्स, यति चाहिँ सबैलाई थाहा हुनैपर्छ। यो चाहिँ बेसिक हो है। यो भनेको तिनवटा इक्वेसन चाहिँ जसलाई आउँदैन त्यसले युटिलाइजेसन नपढे हुन्छ, त्यही भएको कारणले गर्दाखेरि यो थाहा हुनैपर्छ तिनवटा चाहिँ। अनि यो अर्को छ, यो इक्वेसन भइदियो। यो यस्तरी चाहिँ हामीले चाहिँ डाइरेक्टली प्रोपोर्सनललाई हटाएर यताउता गरेर चाहिँ यो हामीले चाहिँ सन्टको लागि सन्ट मोटरमा भनेको पछाडि सन्ट मोटर, सन्ट भन्नु बित्तिकै प्यारालाल हो, यो कुरा एउटै हो है, बुझ्नु पऱ्यो है।
यस्ता यस्ता टपिकहरू थाहा हुनुपर्छ के। सन्ट र सिरिज भन्ने, सन्ट र सिरिज भनेको फरक हो भने सन्टलाई नै प्यारालाल र सन्ट भनेको एउटै हो। यो वर्डहरू पनि बुझ्दै गर्नु होला। त्यो भएको कारणले गर्दाखेरि यो इक्वेसनलाई मिलाएर कम्बाइन गरेर चाहिँ इक्वेसन दुईबाट चाहिँ यो तरिकाले छुट्याएर चाहिँ हाम्रो चाहिँ यो टर्ममा राखियो भने चाहिँ एउटा के हुन्छ त भन्दाखेरि इक्वेसन बन्छ क्या हाम्रो। जुन यो भनेको चाहिँ यहाँ भनेको छ भने मेन कुरा भनेको चाहिँ थ्योरी पार्टहरू के के छ त योभन्दा पछाडिको, जस्तै डिसी सन्ट मोटर रहेछ, इन्डक्सन मोटर रहेछ, सिरिज मोटर रहेछ, अनि सिङ्क्रोनस मोटर पनि रहेछ। यो भने चाहिँ बेसिक इक्वेसन यति सिक्सवटा भइदियो। यो यताउता गरेर ट्याक्कै यो मिलाएर यो टर्ममा लेखिदिएको हो। फाइ भनेको कन्सटेन्ट हुन्छ। केही फाइ कन्सटेन्ट भनेको चाहिँ सन्ट र प्यारालाल, सन्ट अर प्यारालाल अथवा सेपरेटली एक्साइटेडको लागि भनेको केही फाइ भन्नु र के भन्नु एउटै हो। तर यदि यो के अरे मोटर जस्तै सन्ट मोटर र प्यारालाल मोटर, सेपरेटली एक्साइटेड मोटरको लागि चाहिँ यो केही फाइ भनेको कन्सटेन्ट के नै हुन्छ भने अर्कोको लागि चाहिँ जस्तै सिरिजको लागि चाहिँ हुँदैन है, केही फाइ कन्सटेन्ट हुँदै हुँदैन, त्यो चाहिँ चेन्जेबल हुन्छ क्या सिरिजको लागि चाहिँ। त्यति कुरा बुझ्नु होला। यो धेरै पछिसम्म युज भइरहेको छ। त्यो अगाडिको भने पछाडि सन्ट मोटरको इक्वेसन थियो भने अब चाहिँ हामीले यो चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ सिरिज मोटरको लागि चाहिँ इक्वेसन यस्तरी हामीले निकालिन्छ, किनकि केही फाइ भनेको चाहिँ फाइ चाहिँ यहाँनिर चाहिँ के हुन्छ त भने कन्सटेन्ट हुँदैन, फाइ कन्सटेन्ट हुँदैन, यहाँ चाहिँ केएफ हुन्छ, फिल्ड कन्सटेन्ट जस्तै एउटा समथिङ कन्सटेन्ट हुन्छ, अनि केएफ केएफ गरेर चाहिँ यो तरिकाले चाहिँ हुन्छ। यो आफैले हेर्दाखेरि ट्याक्क बुझ्नु सकिहालिन्छ। अनि यस्तो खाले हुन्छ, स्पिड र टर्क इन्भर्सली प्रपोर्सनल हुँदा र डाइरेक्टली प्रपोर्सनल हुँदा यस्तो हुँदो रहेछ। यो कुरा ट्याक्क यो हामीले ग्राफ पनि ग्राफिकल फर्ममा पनि छ यहाँ। अनि यहाँ पनि छ यो सेपरेटली एक्साइटेड डिसी सन्ट मोटरको यो यस्तै छ ट्याक्कसँगले। सुरुमा भनेको चाहिँ मैले अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा त भन्यो। यो अब हामीले यो फिगर बनाउने, यो फिगर अनुसार नै हामीले ट्याक्क केभिएल हाल्ने ठ्याक्क, अनि भोल्टेजको इक्वेसन निकालेर चाहिँ। अनि यो भन्ने कुरा तपाईँहरूले अगाडिदेखिकै डेरिभेसनमा पनि मैले भनेको छु, यो थाहा हुनैपर्छ हामीलाई। यो मोटर इक्वेसन अथवा डाइनामिक मोटरको इक्वेसन थाहा हुनु पर्दाखेरि चाहिँ डाइनामिक मोटरको इक्वेसन भनेको चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि motor torque is equal to J d omega M by dt plus TL हुन्छ होइन। त्यो गर्दाखेरि यो बिडब्लु ओमेगा यसलाई पनि घटाइयो हामीले, यो टर्म छ नि, यो टर्मलाई घटाइयो कि यहाँनिर। त्यो गर्दाखेरि डाइनामिक मोटरको इक्वेसन अगाडिदेखि कन्सटेन्ट छ, योबाट गर्ने। अनि दुईवटाबाट गर्दाखेरि चाहिँ यहाँ भने पछाडि कन्सटेन्ट सन्टको लागि अथवा सेपरेटलीको लागि भने पछाडि फाइ भनेको कन्सटेन्ट नै हुन्छ। चेन्जेबल भएको भए फरक हुन्थ्यो, कन्सटेन्ट भए पछाडि त्यो के नै हुन्छ। त्यो गर्दाखेरि इक्वेसन 1, 2, 3 तिनवटाबाट गर्दाखेरि यो टर्म आउँछ। यसमा भनेको सुरुमा हामीले चाहिँ के राख्ने त भन्दाखेरि जस्तै त्यो हामीले अब यो इक्वेसन फर्स्ट, सेकेन्ड, थर्डबाट तिनैवटाबाट गरिसके पछाडि यो छ नि होइन, इक्वेसन 1, 2, 3देखि यो टर्म आउँछ। के को ठाउँमा, केही फाइको ठाउँमा के राखेर चाहिँ यस्तो भइदियो। यो इक्वेसन 4 र 5 बन्यो इक्वेसन 1, 2, 3को हेल्पले। अनि ठ्याक्क ए यस्तो भइदियो क्या। यस्तो भइदिइसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि इक्वेसन फाइभलाई डिफ्रेन्सिएट गर्ने अनि स्पिडको फर्ममा राख्ने, स्पिड अथवा के कस्तो टर्ममा राख्ने भन्दाखेरि यसलाई के हुन्छ त भन्दाखेरि डिआइए बाई डिटीको टर्ममा चाहिँ ठ्याक्क मिलाउने के यो हामीले। अनि अर्कोचोटि फेरि के हुन्छ त भन्दाखेरि त्यही निकालेको इक्वेसनलाई नि फाइभलाई डिफ्रेन्सिएट गर्ने, त्यो डिफ्रेन्सिएट गरेकोलाई फोरमा लगेर राख्ने। अनि फेरि के हुन्छ त भन्दाखेरि त्यो टर्मबाट चाहिँ यति टर्म आउँछ। यो पार्टहरू चाहिँ तपाईँहरूले आफैले गर्दै जाँदाखेरि थाहा हुन्छ। यो कुरा भनेको चाहिँ रिएरेन्ज गरेर आएको कुरा हो है। यहाँ एकदमै इम्पोर्टेन्ट छ यो। तपाईँहरूले बुकतिर खोजे पनि, अरूतिर गरे पनि यो टर्महरू रिएरेन्ज गरेको कुरा यो भनेको चाहिँ नयाँ लाग्न सक्छ। यो भनेको यसबाट आएको, यसलाई सल्भ गरेर यो आउँछ। डिफ्रेन्सिएट गर्ने फेरि, अनि स्पिडको टर्ममा यहाँ चाहिँ निकाल्ने। स्पिडलाई अघि भने पछाडि करेन्टको टर्ममा इक्वेसन 5लाई डिफ्रेन्सिएट गर्दा भएको थियो भने स्पिडको टर्ममा निकाल्ने इक्वेसन 4लाई फेरि गरेर अनि त्यसलाई चाहिँ फेरि इक्वेसन 5मा पछिबाट सब्सटिच्युट गर्ने कुरा बुझ्यो नि। त्यो एकअर्कामा सब्सटिच्युट गर्दै चाहिँ हाम्रो अब नयाँ टर्म आउँछ है त। यो भनेको 5 इक्वेसन हाम्रो 7सम्म भएको छ, इक्वेसन 7सम्म छ है त यो। अब यहाँनिर चाहिँ इक्वेसन 9मा चाहिँ यो अगाडिकै टर्मबाट आएको हो। यसलाई चाहिँ यो फर्ममा निकाल्नु मिल्छ। त्यो इक्वेसनलाई आफैले सब्सटिच्युट गर्ने होइन, सल्भ गर्ने। अनि यो टर्म भइदियो 10, यो 11, यो 12, यस्तो गर्दै चाहिँ हामीले एउटा सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसनको टर्म भइदियो। अनि यहाँबाट ट्रान्जिएन्ट एनालाइसिस अफ स्टार्टिङ भने, स्टार्टिङ भनिदियो भने फरक हुन्छ, सेपरेटली एक्साइटेड ट्रान्जिएन्ट एनालाइसिस मात्रै भनिदियो भने यो सम्म गर्ने। अब यो बिचमा ट्रान्जिएन्ट एनालाइसिसको स्टार्टिङ यो टर्म भिभिआई चाहिँ यो आइदियो भने यो पनि गर्नुपर्छ फेरि। अनि त्यो भएको कारणले गर्दाखेरि यो टर्म भइदियो। अनि त्यसबाट के हुन्छ त भन्दाखेरि यो टर्म पनि हामीलाई थाहा हुनुपर्छ। यो चाहिँ अब के हो भन्दाखेरि जस्तै यो टर्महरू भने motor current should reach the value, यो भनेको लोड करेन्टको भइदियो। अनि ब्याक अफ इएमएफ त्यो इन्टरभलको फर्स्ट इन्टरभलमा 0 हुन्छ ब्याक अफ इएमएफ। त्यो भएको कारणले यो इक्वेसन 14 निकाल्ने। 14 अब यसलाई चाहिँ फेरि के हुन्छ त भन्दाखेरि यो भी अनि के हुन्छ टिएल अनि त्यो डिभी बाई डिटी सबै कन्सटेन्ट भएकोले गर्दाखेरि इक्वेसन 14 चाहिँ आइदियो है त। अनि त्यो अगाडिको कुराहरू पनि हामीलाई थाहा हुनुपर्छ। त्यो इक्वेसन 7 र 9लाई सब्सटिच्युट गरेर चाहिँ इक्वेसन 15 र 16 भइदियो। यो सिरियल्ली गर्दै जाँदाखेरि चाहिँ बुझिन्छ है, अहिले भन्दाखेरि यो बुझिँदैन, यो प्र्याक्टिस गर्नै पर्छ। अनि यो टर्महरूलाई, यो टर्मलाई 0 गर्ने, आई ओम स्पिडलाई 0 गर्ने, करेन्टलाई 0 गरेर 18 19मा फेरि speed T omega change in speed 0 हुन्छ। त्यो गर्दाखेरि फेरि के हुन्छ डिआइए बाई डिटी गरेर यो 20सम्म गयो थियो। फेरि 15 र 16 अनि त्यहाँबाट 18 र 20बाट गर्दाखेरि चाहिँ यो टर्म आउँछ। यो टर्म स्पिडको टर्ममा निकाल्नुपर्छ। हामीले फाइनल्ली निकाल्ने भनेको चाहिँ स्पिड हो है। अनि त्यसबाट स्पिडको टर्ममा चाहिँ यो ती चारवटा इक्वेसनलाई चाहिँ सल्भ गर्दाखेरि चाहिँ यो टर्ममा आउँछ। यो तपाईँहरूले एकदमै लामो देखिन्छ तर प्र्याक्टिस गर्दै गइसके पछाडि बुझिन्छ है। अनि यो टर्म पनि छ, यो टर्म पनि ट्याक्क गर्नु होला। यो अल्फा रुटहरूको क्यारेक्टरिस्टिक्स रुटहरू छ। यो इक्वेसन तपाईँहरूले 22 र 23हरू भनेको चाहिँ यो सल्भ गर्दै जाँदा आउने कुरा हो। तपाईँहरूले डाइरेक्ट 22हरूलाई अथवा स्किप गरेर 23सम्म गर्नु पनि सक्नुहुन्छ, यत्रो नबढाइकन। अनि त्यसरी फेरि लास्टमा आएर चाहिँ हामीले चाहिँ के टर्म निकाल्ने, स्पिड र करेन्ट नै निकाल्ने हो नि त। त्यसलाई फेरि इक्वेसन 15 र 16मा सब्सटिच्युट गर्दाखेरि यो कन्सटेन्टको भ्यालु दुईवटा के वान र के टू आउँछ। के वान र के टू आइसके पछाडि अब हामीलाई इनिसियल कन्डिसनहरू पनि युज गर्नुपर्छ कि यो ठाउँमा चाहिँ। त्यो भएको कारणले गर्दाखेरि यो दुइटै 0 हुन्छ। आइए 0 भनेको चाहिँ भी बाई are हुन्छ, भी बाई आरए हुन्छ। अनि इक्वेसन 5 गर्दाखेरि स्पिड यति हुन्छ क्या 26 र 27मा चाहिँ omega M is equal to K one one minus eco power T minus TM two TM IA भनेपछि यो टर्मबाट चाहिँ हामीले ट्याक्कसँगले निकाल्न सकिन्छ। 26 र 27 चाहिँ 26 र 27 आइसके पछाडि चाहिँ अनि चाहिँ यसरी चाहिँ हामीले निकाल्न सकिन्छ ठ्याक्कसँगले। स्पिड भर्सेस हामीले प्लट गर्दाखेरि चाहिँ स्पिड र करेन्टलाई चाहिँ प्लट गरिन्छ। यहाँनिर के हुन्छ त भन्दाखेरि टाइम ए सरी स्पिड र जुन कि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि त्यो करेन्ट र टाइमको रेस्पेक्टमा चाहिँ हामीले स्पिडलाई चाहिँ प्लट गरेर देखाउँदाखेरि यो फर्स्ट मोडलको यो भइदियो, सेकेन्ड मोडलको यो भइदियो। यो चाहिँ गर्दै जाँदाखेरि तपाईँहरूलाई थाहा हुन्छ। यो एकदमै बुझ्नको लागि एकदमै सजिलो गरी बुझ्न सक्नुहुनेछ। अनि यो कुरामा भनेको चाहिँ यो यसमा मेन गरी भनेपछि क्वेसन बुझ्नै अलिकति गाह्रो हुन्छ कि किनकि सबै सिमिलर टाइपको हुन्छ। अनि त्यसरी क्वेसनै बुझिँदैन कि। त्यो भएको कारणले गर्दाखेरि यति यो अहिले मैले यहाँ तल सोधेका कुराहरू यति भनेको चाहिँ एउटै टाइपको एउटै प्याटर्नका क्वेसनहरू हुन् क्या।
यो चाहिँ अब फेरि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। Energy losses during transient operation of the DC shunt motor. यो भनेको चाहिँ स्टार्टिङ केस हो। अनि त्यसरी यो भनेको चाहिँ के हुन्छ, इनर्जी लसहरू चाहिँ धेरै निकाल्नुपर्छ कि यो मोटरहरूमा। अनि पछाडि अब during starting, during plugging, during braking त्यस्तोको सबैको निकाल्नुपर्छ कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो भन्नु र अब जस्तै derive an expression energy losses during transient operation of the DC shunt motor भन्यो भने चाहिँ यो क्वेसन यस्तो तरिकाले सोध्नु पनि सकियो। अनि during losses energy transient operation of DC shunt motor यो किसिमले सोध्यो भने चाहिँ यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ। यो धेरै आउने चान्स छ। यो हामीलाई आएको थिएन, तर यो क्वेसन एकदमै सोध्ने चान्सेस हो। यो भएको कारणले गर्दाखेरि अब यो थाहा हुनु पऱ्यो भोल्टेज इक्वेसन। अब भोल्टेज इक्वेसन अफ डिसी मोटरको त थाहा हुनु पऱ्यो, यो थाहा हुनु पऱ्यो। अनि यसलाई यताउता गर्दा यो भइदियो। अब डिसी अब ड्युरिङ नो लोड र फुल लोडको केसमा हुन्छ के, लोडेड कन्डिसन अथवा नो लोडको कन्डिसनमा हुन्छ कि यो दुईवटा इक्वेसनहरू तपाईँहरूलाई बुझ्ने तरिकाले म भनिदिइराखेको छु है। यसमा भनेको के के बुझ्नुपर्छ त भन्दाखेरि यो खाले, किनकि मैले त गरेर आइसकेको छु, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो केसमा भनेको चाहिँ जस्तै अब होइन, अब इनर्जी लस निकाल्नु त लगायो, तर इनर्जी लसका पनि धेरैवटा कुराहरू छन् कि यहाँ डिसी सन्टको भइदियो होइन, अनि त्यसपछि सिरिजको भइदियो, इन्डक्सन मोटरहरूको भइदियो, सिङ्क्रोनस मोटर सबैका हुन्छन्। तर त्यो हुँदा भइराख्दाखेरि के हुन्छ भन्दाखेरि त्यो इनर्जी लसभित्र पनि नो लोड र अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि लोडेड कन्डिसन हुन्छ, फुल लोड कन्डिसनको पनि हुन्छ क्या। अब नो लोड हुँदाखेरि अब के हुन्छ त भन्दाखेरि टिएल अथवा टिएल चाहिँ जिरो हुने भइदियो होइन, लोड टर्क जिरो हुने भइदियो। अनि त्यहाँदेखि लोडेड कन्डिसनमा त लोड टर्क जिरो हुँदैन, त्यो भएको कारणले गर्दाखेरि डिफ्रेन्ट हुन्छ। यो दुइटै मैले चाहिँ नो लोड र लोडेड कन्डिसनकै गराउँछु। त्यो भएको कारणले गर्दाखेरि यसलाई भने चाहिँ मोसन नो लोडको इक्वेसन भन्दा बित्तिकै के हुन्छ त भन्दाखेरि टिएल जिरो हुन्छ, बाँकी भनेको हाम्रो टर्क भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जेडी ओमेगा एम बाई डिटी मात्रै भइदियो, प्लस टिएल पनि हुन्थ्यो लोडेड भएको भए। टिएल जिरो भएकाले यति मात्रै भइदियो। यो टिएलको ठाउँमा है, टीको ठाउँमा अब टर्क भनेको त के हुन्छ त भन्दाखेरि टर्क यो भने चाहिँ T directly proportional to IA भइदियो। यो डाइरेक्टली प्रोपोर्सनललाई हटाउनुको लागि केई फाइ युज गर्यो। केई फाइ डिसी सन्टमा के हुन्छ, कन्सटेन्ट हुन्छ। अब यसलाई भने चाहिँ T is equal to KE phi IA हुन्छ। यो केई फाइ आइएको ठाउँमा के torque is equal to KIA भएको हो क्या, यस्तरी चाहिँ भएको हो क्या यो मेन कुरा। यसलाई हल्का स्किप गरेर अनि त्यसमा मल्टिप्लाई इक्वेसन वान र यो टू भइदियो। इक्वेसन टूमा भनेपछि KIA is equal to JD omega M by dt है। यो काटेको होइन, यो गर्दाखेरि इक्वेसन टू भइदियो। यो दुइटालाई अब मल्टिप्लाई गर्दाखेरि, बोथ साइड मल्टिप्लाई गर्दाखेरि यो टर्ममा इक्वेसन थ्री आइदियो। त्यो भइदिइसके पछाडि त के हुन्छ, नो लोडमा त आइएआरए ड्रप is negligible हुन्छ। आइआरए जिरो हुनु बित्तिकै यो टर्ममा आउँदो रहेछ V is equal to K omega naught आउँदो रहेछ। वेयर नो लोड स्पिड भइदियो ओमेगा not भन्ने पछाडि नो लोड स्पिडको केसमा भन्छ ओमेगा not भइदियो। यो ओमेगा not लेखिदिने केडब्लुको ठाउँमा होइन, सायद यहाँ भी is equal to केडब्लु हुन्छ होला, तर के हुन्छ भने नो लोड भएकोले गर्दाखेरि डब्लु is equal to चाहिँ डब्लु not भएको हो कि त्यो त यो भइदियो। डब्लु not भनेको भी बाई के, यो इक्वेसन फोर भइदियो। यो इक्वेसन फोर छ है। अब अनि के हुन्छ त भन्दाखेरि पुटिङ इक्वेसन के हुन्छ थ्री, अब त्यो इक्वेसन थ्रीमा पुट गर्नु पऱ्यो क्या। अब इनर्जी लस भन्नु बित्तिकै I square आरएको टर्ममा लानुपर्छ। कता कता के के मल्टिप्लाई गर्दाखेरि चाहिँ त्यो टर्म आउँछ भन्ने दिमागमा पनि लगाइराख क्या, निन्जा टेक्निक कुरा बुझ्यो नि होइन। That's why अब के हुन्छ त भन्दाखेरि यति भइदियो इक्वेसन पायो। योबाट गराउँदाखेरि if motor omega one and omega two जस्तै के हुन्छ त भन्दाखेरि टाइम टी वानदेखि टी टू पुग्नुको लागि चाहिँ स्पिड भनेको चाहिँ ओमेगा वान टु ओमेगा टू हुँदो रहेछ स्पिड। इनर्जी डिसिपेट हुन्छ त्यसमा चाहिँ, इनर्जी डिसिपेट हुन्छ त्यो आर्मेचर सर्किटमा चाहिँ है त। त्यति टी वान टाइम्स र स्पिडको केसमा चाहिँ। अब यो छन् होइन, यसरी गर्दाखेरि अब भनेपछाडि स्पिड निकाल्नु पर्ने हो हामीले त खासमा। स्पिड निकाल्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि T1देखि T2को केसमा I square R both side दुवैलाई त्यो आएको इक्वेसनलाई चाहिँ इन्टिग्रेट गरेर चाहिँ इक्वेसन 6 भइदियो यो। अनि ओमेगा यो ठाउँमा चाहिँ भनेपछि यो के हुन्छ त भन्दाखेरि T1 to T2, अनि यता यो साइड भने राइट साइड भने चाहिँ ओमेगा 1 टु ओमेगा 2 गइसके पछाडि यो कुरालाई चाहिँ इक्वेसन 6 आउँछ। योबाट energy dissipate change in speed भने चाहिँ के हुन्छ त भन्दाखेरि स्पिड ओमेगा 1 र ओमेगा 2 हो नि त। स्पिड त ओमेगा 1 जिरो हुन्छ, ओमेगा 2 भने चाहिँ ओमेगा not हुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो स्टार्टिङ के हुन्छ, energy dissipated during starting no load के हुन्छ भन्दाखेरि केसमा चाहिँ के हुन्छ त भन्दाखेरि ओमेगा एसटी भने चाहिँ 1 by 2 J omega naught square भन्छ। अब यहाँनिर के त अब के हुन्छ, इनर्जी लसेस ड्युरिङ स्टार्टिङ के हुन्छ त भन्दाखेरि डिसी सन्ट मोटर त भन्यो, तर त्यसमा भनेको चाहिँ अब त्यो मात्रै त्यो टाइपले पनि सोध्नु सक्छ क्वेसन, अथवा डाइरेक्ट अथवा नो लोड अथवा लोडेड कन्डिसन भनेर पनि सोध्नु सक्छ। यदि भनेन भने दुइटै गरिदिने। यदि स्पेसिफिक सोध्यो भने, नो लोड मात्रै भनिदियो भने यति मात्रै गर्दा हुन्छ। कतिसम्म गर्ने भन्ने कुरा चाहिँ यहाँनिर एकदमै कन्फ्युजन हुन्छ कि, किनकि हामीले त भोगेर आएको हो नि त। त्यो गर्दाखेरि क्वेसनको प्याटर्न अथाह बनाउनु मिल्छ कि। That's why होइन, मैले चाहिँ सजिलोको लागि कि यो प्र्याक्टिस त जसले पनि गरिहाल्छ नि, तर यहाँ यहाँ यस्तो यस्तो टर्म छ भनेर चाहिँ म क्लियर तरिकाले सिकाइदिन्छु कि। अनि त्यही भएको कारणले गर्दाखेरि यो टर्ममा आउनुपर्छ। के हुन्छ त भन्दाखेरि स्टार्टिङ के हुन्छ त भन्दाखेरि ड्युरिङ इनर्जी लस चाहिँ हाम्रो चाहिँ नो लोडको केसमा 1 by 2 J omega नटको स्क्वायर हुनु पऱ्यो। 1 बाई 2 भने चाहिँ हाफ भइदिइहाल्यो, जे भने चाहिँ मोमेन्ट अफ इनर्सिया भइदियो, ओमेगा not भनेको स्पिड भइदियो। That's why त्यस पछाडि चाहिँ अब इक्वेसन 7लाई चाहिँ हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि अब नो लोडको केसमा यति भइदियो होइन। अब के हुन्छ त भन्दा अब फुल लोडको केसमा यहाँ मैले सेपरेट तरिकाले छुट्याइदिएको छु क्या। सेपरेट तरिकाले गर्दाखेरि चाहिँ ठ्याक्कसँगले अब फुल लोड भन्नु बित्तिकै त्यहाँनिर लोड टर्क पनि आइदियो क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ अब फुल लोडको केसमा पनि हामीले यो इक्वेसन अब सेकेन्ड थियो नि, हामीले इक्वेसन सेकेन्डमा त्यो टिएल जिरो थियो लोड टर्क, अहिले भने चाहिँ टिएल पनि एड गर्ने कि फुल लोडको ठाउँमा चाहिँ। अनि त्यस पछाडि अरू त बाँकी कुराहरू भनेपछि नि मल्टिप्लाई गर्ने I square आयो इक्वेसन वानसँग। फेरि यो एटलाई पनि, यो एट छ नि, यसलाई पनि इक्वेसन वानसँग मल्टिप्लाई गरेर चाहिँ यो टर्मसँग मल्टिप्लाई गरेर चाहिँ इक्वेसन बनाउने अर्को। त्यस पछाडि इक्वेसन 9 भन्छ। इक्वेसन 9 बनिसके पछाडि चाहिँ I square आरएकै टर्ममा बनाउने क्या हामीले इनर्जी लसलाई चाहिँ। अनि त्यस पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि मोटरको स्पिड चाहिँ के हुन्छ त भने ओमेगा वानदेखि ओमेगा टूसम्म गइसके पछाडि चाहिँ के हुन्छ? स्पिड भनेको त त्यही त हो, ओमेगा वानदेखि ओमेगा टूसम्म जाने, टाइम भनेको टी वानदेखि टी टूसम्म जाने, I square. अनि त्यसलाई अब फेरि इन्टिग्रेट गर्दाखेरि सेम त्यही प्रोसेस हो, अगाडिकै जस्तो प्रोसेसमा हो। यहाँ मात्र के हुन्छ त भन्दाखेरि लोड र नो लोडको केसमा, नो लोडमा भन्ने बित्तिकै टिएल जिरो हुन्छ। यदि लोडेड कन्डिसन, फुल लोड कन्डिसनमा टिएल भनेको समथिङ हुन्छ अथवा टिएल नै हुन्छ क्या। टिएल भनेको कन्सटेन्ट हुन्छ, त्यो जिरो हुँदैन, नो जिरो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई फेरि इन्टिग्रेट गरेर सेम त्यही प्रोसेसमा जाइराख्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अगाडि हाम्रो omega naught is equal to V by K थियो नि, त्यही टर्म राखिदिने। अनि त्यसबाट मल्टिप्लाई गरेर यो जाँदाखेरि हाम्रो लास्टमा गएर energy loss during starting unloaded अथवा के भन्छ on no load speed when changes omega। यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि ओमेगा वान अगाडि जिरो भएको थियो, ओमेगा टू भनेको ओमेगा not भएको थियो भने यहाँ भने चाहिँ ओमेगा आरले रिप्लेस गर्ने लोडेड कन्डिसनमा चाहिँ। That's why omega ST is equal to J omega omega naught R minus omega आरको whole square by two plus TL omega naught TST अनि त्यहाँदेखि minus zero to TST omega t dt हुन्छ। यो टर्म भनेको चाहिँ के हुन्छ त भन्दाखेरि, यो टर्ममा बुझ्नुपर्ने कन्डिसन भनेको चाहिँ लोडेड अथवा फुल लोड कन्डिसनमा बुझ्नुपर्ने कुरा भने चाहिँ स्पिड भनेको यहाँनिर इन्टिग्रेट गर्दाखेरि चेन्ज हुने भनेको चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि ओमेगा सुरु भने चाहिँ जिरोदेखि नै स्टार्ट हुन्छ नि त स्पिड त। जिरोदेखि फाइनल स्पिडमा, स्टार्टिङ र इनिसियल र फाइनल हुन्छ। इनिसियल स्पिडमा भनेको जिरो हुन्छ, फाइनल स्पिडमा भनेको चाहिँ हामीले के हुन्छ त भन्दाखेरि ओमेगा आरसम्म जाइन्छ कि। अनि त्यस पछाडि टाइम पनि त्यही हो, अगाडिकोमा त जिरो थियो, पछाडिकोमा भने चाहिँ के हुन्छ त भन्दाखेरि स्टार्टिङ टाइम भनेको जिरोदेखि हुन्छ, फाइनल टाइम भनेको चाहिँ टिएसटी हुन्छ। That's why हामीले चाहिँ यो इक्वेसनबाट गर्दाखेरि टिएसटी भने एक्सेलरेटिङ टाइम भइदियो। त्यो भएको कारणले यसरी चाहिँ हामीले चाहिँ के अरे डिसी सन्ट मोटरको चाहिँ इनर्जी लसेसहरू चाहिँ यो तरिकाले चाहिँ निकालिएको हुन्छ स्टार्टिङ केसमा चाहिँ, फुल लोड र नो लोड केसमा है त। अब यहाँनिर के हुन्छ त भन्दाखेरि रिजेनेरेटिभ ब्रेकिङ छ। यहाँनिर रिजेनेरेटिभ ब्रेकिङ भनेको पनि एकदमै सजिलो छ है। जस्तै रिजेनेरेटिभ ब्रेकिङ भनेको चाहिँ कस्तो टाइपको ब्रेकिङ हो होइन, ब्रेकिङको केसहरू पनि धेरै छ क्या। अब यहाँनिर मैले किन चाहिँ भनिहालेँ त भन्दाखेरि त्यो रिजेनेरेटिभ ब्रेकिङ डिसी सन्ट मोटरको लागि चाहिँ रिजेनेरेटिभ ब्रेकिङ एप्लाई गर्दाखेरि चाहिँ कसरी गर्नु सकिन्छ त, त्यो ब्रेकिङ कसरी हुन्छ त भन्ने कुरा मैले यहाँ भन्छु। त्यसमा भने चाहिँ अब रिजेनेरेटिभ ब्रेकिङ, अहिले ब्रेकिङको कुराहरू पनि पछि आउँछ होइन, कसरी गर्ने, के गर्ने, कस्तो गर्ने भन्ने। यहाँनिर रिजेनेरेटिभ ब्रेकिङको अरू कुरा केही बुझ्नु पनि पर्दैन, के होला कस्तो होला भन्दाखेरि पनि रिजेनेरेटिभ ब्रेकिङ भनेको एकदमै one of the best braking हो मोटरको लागि। अनि कसरी त गर्ने त त्यसलाई ब्रेकिङ भन्दाखेरि चाहिँ जस्तै सुरुमा हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो ब्रेकिङ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै हामीले चाहिँ मेसिनलाई चाहिँ होइन एकदमै के हुन्छ त भन्दाखेरि मेसिन चाहिँ जेनेरेटर जस्तो बिहेभ्स देखाउँछ कि यसले चाहिँ खासमा त्यो ब्रेकिङको केसमा चाहिँ होइन, ओभर ह्यान्डलिङ लोडेड होइन, त्यो केसमा भने चाहिँ जेनेरेटर जस्तै बिहेभ्स गर्छ। त्यसमा भनेको चाहिँ सुरुमा भनेको हामीले के गर्ने त भन्दाखेरि पहिलो केसमा भनेकै जस्तै सप्लाईलाई के हुन्छ त भन्दाखेरि जस्तै त्यो सप्लाई पठाइन्छ नि हामीले, त्यो सप्लाईलाई चाहिँ सप्लाई भन्दाखेरि चाहिँ ब्याक अफ इएमएफ चाहिँ बढाउनु पऱ्यो, धेरै बनाउनु पऱ्यो होइन, greater than supply voltage, back of EMF greater than supply voltage हुनु पऱ्यो। त्यो सप्लाई भोल्टेजलाई बढाइसके, सप्लाई भोल्टेजभन्दा ब्याक अफ इएमएफ बढाए पछाडि त के हुन्छ त भन्दाखेरि जस्तै के हुन्छ त भन्दाखेरि बढ्दै बढ्दै जान्छ। अनि त्यो बढिसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो के हुन्छ त भन्दाखेरि लास्टमा गएर सप्लाई भोल्टेजभन्दा ब्याक अफ इएमएफ बढी भइसके पछाडि त्यो सबै करेन्ट टर्कहरू त रिभर्स डिरेक्सनमा हुन्छ क्या, त्यो रिभर्स डिरेक्सनमा जान्छ यदि सप्लाई भोल्टेजभन्दा ब्याक अफ इएमएफ बढाउँदै गइयो भने। अनि त्यो पछाडि चाहिँ यदि ब्याक अफ इएमएफ र सप्लाई भोल्टेज चाहिँ इक्वल भएको केसमा भने पछाडि सप्लाई चाहिँ के हुन्छ भन्दाखेरि त्यतिखेर सप्लाई कट अफ हुन्छ, त्यतिखेर चाहिँ बन्द हुन्छ होइन, ब्याक अफ इएमएफ र सप्लाई भोल्टेज इक्वल भएको केसमा। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि फेरि पछिबाट चाहिँ त्यसलाई चाहिँ स्ट्यान्ड स्टिल कन्डिसनमा जान्छ होइन। त्यस पछाडि अनि फेरि त्यसलाई अझै के हुन्छ त भन्दाखेरि फेरि सप्लाई भोल्टेज ब्याक अफ इएमएफभन्दा भोल्टेज बढी गरायो भने चाहिँ त्यो अनदर कन्डिसन अथवा नेक्स्ट त्यो के अरे राउन्डमा चाहिँ पुग्छ। त्यही हो मेन कुरा भनेको त्यही हो। यस्तो फिगर सिगर बनाइदिएँ। अनि त्यस पछाडि त्यही यति भनेको तिनवटा कुरा चाहिँ हामीले चाहिँ छुट्याउनै हुँदैन। रिजेनेरेटिभ ब्रेकिङको केही लेख्नु आयो भने सर्ट नोट अथवा यो कुरालाई चाहिँ त्यो तरिकाले गर्नु सकिन्छ है त। जस्तै अब यो इलेक्ट्रिक ब्रेकिङकै कुरा खान युनिट 5 को यो। अब यसमा भने चाहिँ प्लगिङ अथवा के हुन्छ भन्दाखेरि रिभर्स करेन्ट ब्रेकिङ हुन्छ। रिजेनेरेटिभ ब्रेकिङ त हामीले पढ्यो, तर अब भने चाहिँ प्लगिङ अथवा रिभर्स करेन्ट ब्रेकिङ पनि त पढ्नु पऱ्यो नि त होइन। हामीले जुन रिजेनेरेटिभ ब्रेकिङ पढ्यो, रिभर्स करेन्ट अथवा प्लगिङ पनि पढ्नुपर्छ। अनि अर्को पनि छ एउटा, पछि आउँछ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ डिसी सन्टकै लागि है। फेरि त्यो रिजेनेरेटिभ ब्रेकिङ पनि डिसी सन्टकै लागि हो। अनि त्यस पछाडि अर्को यो प्लगिङ पनि डिसीको सन्टको मोटरको लागि अब रियोस्ट्याटिक र डाइनामिक पनि पछि पढ्नुपर्छ। त्यस पछाडि सुरुमा भने पछाडि अब हामीले रिभर्स भन्नु बित्तिकै सुरुमा भने पछाडि सप्लाईलाई रिभर्स गर्नुपर्छ। अनि सप्लाई रिभर्स गरिसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको पोलारिटीहरू पनि चेन्ज हुन्छ हैन। त्यस पछाडि के हुन्छ त भन्दाखेरि त्यो यदि त्यो रिभर्स यो जुन छ नि यो फिगर नर्मल मोड, अनि पछाडि आफ्टर प्लगिङ गरिसके पछाडि यता र यता रिभर्सबाट गरिसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि reverse torque achieve by the resistor winding after। जस्तै के हुन्छ त भन्दाखेरि यो हाम्रो चाहिँ जुन रिभर्स गरिसके पछाडि जुन सप्लाईलाई मेन कुरा हामीले रिभर्स गर्नुपर्छ त्यो भन्ने चाहिँ हामीले प्लगिङ र यो रिभर्सिङको लागि चाहिँ बुझ्नु पऱ्यो। अनि त्यो रिभर्स गरिसके पछाडि त के हुन्छ त भन्दाखेरि भोल्टेज र ब्याकअप इएमएफ चाहिँ सेम डिरेक्सनमा हुन्छ। त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि जुन हाम्रो के हुन्छ त भन्दाखेरि भोल्टेज एक्रोस त्यो जुन दुईटा अब रिभर्स अथवा प्लगिङ गरिसके पछाडि दुइटै ब्याकअप इएमएफ र सप्लाई भोल्टेज चाहिँ के हुन्छ त भन्दाखेरि सेम डिरेक्सनमा हुन्छ। सेम डिरेक्सनमा भइदिइसके पछाडि त्यो त बढ्छ नि त। कुनै कुरा अब जस्तै तपाईँहरूले यताबाट गइरह भने के हुन्छ त भन्दाखेरि यताबाट सुरुमा भने पछाडि थोरै गइरह फेरि त्यतै अर्को पनि पठाइयो भने त त्यो त सिरिजमा त एड हुन्छ नि त। त्यो भएको कारणले भोल्टेजहरू एड भइदियो। त्यो भोल्टेज एड भइदिइसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि बढ्यो, बढिसके पछाडि ट्वाइस भइदियो सप्लाई भोल्टेज। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि त्यो करेन्ट र त्यो के अरे टर्क पनि के हुन्छ त भन्दाखेरि जुन एकअर्कामा भने पछाडि के हुन्छ त बढ्ने घट्ने हुन्छ। त्यसको लागि भने चाहिँ एकदम ट्वाइस भइसके पछाडि त एकदम धेरै हुने भइदियो नि त। प्लगिङमा the twice current हुने भइदियो। त्यो करेन्टले गर्दाखेरि त हाम्रो मोटर त ड्यामेज हुन सक्छ नि त। त्यसको लागि चाहिँ एउटा इफेक्टिभ टाइपको सुइटेबल रेसिस्टर एड गर्नुपर्छ त्यो मोटरमा है त। अनि त्यसले यद्यपि त्यसले चाहिँ के हुन्छ भने करेन्टलाई रेजिस्टरले चाहिँ लिमिट गरोस् क्या, त्यहाँ धेरै भएको करेन्टलाई चाहिँ। त्यो केस हो यो भने चाहिँ प्लगिङ र रिभर्स ब्रेकिङ चाहिँ है त। अनि यो पनि छ यसरी चाहिँ ट्याक्कसँगले हामीले चाहिँ यो पनि प्लगिङ र मोटरिङ कन्डिसन के कस्तो हुन्छ त्यो कुराहरू पनि हामीले च्याट्टासँगले यहाँनिर चाहिँ गर्दैछु, मैले ठ्याक्क लेखिदिएछु है त। अब यहाँनिर अर्को भने चाहिँ फेरि युनिट 5 कै हो, डिसी सन्ट मोटरकै हो। तर अघि हामीले रिभर्स करेन्ट ब्रेकिङ पढेको थियौँ, अब यसको डाइनामिक पनि सोधिएको छ क्या। यो कुरा बुझ्नु एकदमै जरुरत छ है। त्यही भएर मैले एकदम सेपरेट सेपरेट तरिकाले चाहिँ डिसी सन्टको सबै हानिदिने, पहिला सबै सकिदिने, अनि त्यस पछाडि मात्र पछि हामी सिरिज अनि त्यस पछाडि इन्डक्सन सिङ्क्रोनसतिर जाने होइन। त्यो भएर अब डाइनामिकको केसमा डाइनामिक र रियोस्ट्याटिक नि भन्छ है, यहाँ रियोस्ट्याटिक ब्रेकिङ पनि भनिरहेको हुन्छ डाइनामिकलाई चाहिँ। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि त्यसमा भने चाहिँ जुन कि हामीले यो ब्रेकिङमा चाहिँ के गर्ने त भन्दाखेरि जुन यो डाइनामिक ब्रेकिङ छ नि, रियोस्ट्याटिक ब्रेकिङ छ नि, त्यो ब्रेकिङमा भनेको चाहिँ मोटरको सप्लाईलाई चाहिँ कट अफ गरिदिने क्या। जुन हामीले सप्लाई पठाइरहेको छौँ त्यो सप्लाईलाई कट अफ गर्ने पहिला मेन कुरो। त्यो सप्लाईलाई कट अफ गरिसके पछाडि त्यसलाई चाहिँ रेसिस्टरले रिप्लेस गर्ने। त्यो जुन सप्लाईलाई चाहिँ रेसिस्टरले रिप्लेस गरिसके पछाडि चाहिँ जुन कि हाम्रो चाहिँ त्यहाँनिर चाहिँ त्यो मोटरले चाहिँ कस्तो एज अ जेनेरेटरले जस्तो काम गर्छ क्या। एज अ जेनेरेटरले जस्तो काम गरिसके पछाडि त्यहाँनिर भने चाहिँ इलेक्ट्रिक इनर्जीहरू चाहिँ डिसिपेट हुन्छ। त्यो के हुन्छ त भन्दाखेरि अनि त्यो रेसिस्टरमा चाहिँ त्यो डिसिपेटेड हुन्छ। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि रिभर्स टर्क डेभलप हुन्छ होइन। अनि त्यस पछाडि यसरी चाहिँ यो त्यो केसमा चाहिँ हामीले चाहिँ डाइनामिक ब्रेकिङ दुईवटा कन्डिसन, त्यो सुरुमा हामीले सप्लाईलाई कट अफ गर्ने, सप्लाई कट अफ गरिसके पछाडि रेसिस्टरले त्यसलाई चाहिँ रिप्लेस गरिसके पछाडि चाहिँ हामीले या चाहिँ त्यो जेनेरेटरले जस्तो काम गर्ने भइदियो यो डाइनामिक ब्रेकिङमा। त्यति कन्सेप्ट बुझ्ने। अनि यो फिगरहरू त ट्याकटुक बनाउनु सकिहालिन्छ, यस्तो गर्ने, यो एउटा इक्वेसनहरू पनि ट्याक्क लेखिदिने, that's it है त। अनि यस्तो देखिन्छ कि जुन कि हाम्रो चाहिँ यो हाम्रो के हुन्छ त भन्दाखेरि टर्क र स्पिडको कर्भ भनेको चाहिँ यस्तरी चाहिँ बनाउनु सकिन्छ। यो ठ्याक्कसँगले बनाउनु होला। यो एकदमै इम्पोर्टेन्ट छ। जुन यो हाम्रो छ नि, यो डिसी सन्ट मोटरकै लागि हो। यो एकदमै इम्पोर्टेन्ट छ है। यो किन इम्पोर्टेन्ट छ त भनिरहेको छु भने जुन energy loss during dynamic braking and plugging भनेर चाहिँ यो सोध्छ सोध्छ, 100% सोध्छ। यो क्वेसन एकदमै आइरहेको छ, म्याक्सिमम् यो क्वेसन आइरहेको छ। त्यसको लागि अब सुरुमा सन्ट मोटरको जुन हामीले चाहिँ के हुन्छ त भन्दाखेरि इक्वेसन लेख्ने। इक्वेसन भनिसके पछाडि त्यो हामीले एलसिआर को सर्किटबाट चाहिँ हामीले त्यो इक्वेसन बनायो। एलसिआर जुन छ नि, इन्डक्टेन्स अनि त्यस पछाडि क्यापेसिटेन्स र रेसिस्टेन्स, इन्डक्टर, क्यापेसिटर र रेसिस्टर सर्किटबाट चाहिँ हामीले त्यो डिसी सन्ट मोटरको इक्वेसन भनेको चाहिँ V is equal to E plus IRA plus LDIA by dt गरेर चाहिँ हामीले त्यो गर्ने। त्यसको ठाउँमा भनेको चाहिँ जस्तै के हुन्छ त भन्दाखेरि मेन कुरा भने पछाडि त्यो भन्छ V is equal to E IRA plus LDI by dt plus KE phi omega M भनेको चाहिँ यो ईको ठाउँमा भनेको चाहिँ यो भइदियो क्या। ई भनेको के अरे, back of EMF directly proportional to speed भनेको होइन। त्यो गर्दाखेरि E is equal to KE phi omega M भइदियो। यो केई फाइको ठाउँमा भने चाहिँ अब हामीले चाहिँ के हुन्छ, डिसीको लागि के लेख्नु पनि सकिन्छ क्या। तर यहाँ एलडिआई बाई डिटी अब भनेपछि इन्डक्टेन्स ड्रप भनेको एकदमै नेग्लिजिबल हुन्छ अथवा के हुन्छ त भन्दाखेरि एकदमै सानो हुन्छ यो केसमा भनेपछि लसेसहरूको केसमा। त्योबाट गर्दा यसलाई नेग्लेक्ट गरिदिने। यसलाई नेग्लेक्ट गरिसके पछाडि इक्वेसन वानलाई चाहिँ के हुन्छ त भन्दाखेरि आइएले मल्टिप्लाई गर्ने है। केले मल्टिप्लाई गर्ने भन्दाखेरि आइएले बोथ साइड मल्टिप्लाई गरिसके पछाडि चाहिँ ठ्याक्कै इक्वेसन टू आउँछ। इक्वेसन टूबाट यो तरिकाले चाहिँ हामीले यो इक्वेसन थ्री फेरि छुट्टै यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो त लाइफ टाइम बिर्सिनु भएन। टिएम is equal to के हुन्छ भने चाहिँ JD omega M by dt plus TL त भुल्नै भएन। यो इक्वेसन त एकदमै इम्पोर्टेन्ट हो, सुरुदेखि पढ्दै आइएको। त्यो हामीले डिराइभ इन्डस्ट्रियल ड्राइभहरूतिर पनि डिराइभ गरेर आएको रह्यो। अनि भी is equal to zero हुन्छ। जस्तै energy losses during rheostatic braking, rheostatic ब्रेकिङमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि रियोस्ट्याटिक अथवा डाइनामिक ब्रेकिङ एउटा हो, मैले अघि भनेको थिएँ। त्यसमा भने चाहिँ सप्लाईलाई नै कट अफ गर्ने भनिसके पछाडि त सप्लाई त जिरो छ। सप्लाई जिरो भइदिइसके पछाडि यो टर्म जिरो भइदियो। यहाँ अब हेरौँ, assume constant load torque TL हुन्छ स्टेडी स्टेट कन्डिसनमा भने चाहिँ ओमेगा एम वान। योबाट गर्दा गर्दाखेरि यो जिरो भइसके पछाडि त्यो यति बाँकी टर्म यो र यो रह्यो नि त, त्यो कुरालाई यहाँबाट गरिदियो। अनि एक स्टेप इक्वेसन टूबाट भन्दाखेरि यो त पछाडि फाल्दाखेरि त के हुन्छ त, माइनसको टर्म आउँछ। योबाट गइसके पछाडि अब यो टर्ममा भनेको हामीलाई के थाहा छ त भन्दाखेरि यतिखेरै भनेको पछाडि यो कहाँबाट आइदियो त भन्दाखेरि T directly proportional, torque directly proportional to current हुन्छ। T is equal to directly proportional है केई फाइ आइए हुन्छ क्या। योबाट चाहिँ हामीले ट्याक्कसँगले यहाँ चाहिँ राख्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो ठ्याक्कसँगले हामीले इक्वेसन थ्री र फाइभलाई चाहिँ गर्दाखेरि चाहिँ कति भइदियो भन्दाखेरि J d omega M by dt is equal to KE phi IA minus TL गरेर चाहिँ के हुन्छ त भन्दाखेरि KE phi IA is equal to Jd omega M by dt plus TL गरेर चाहिँ आएको छ। अनि इक्वेसन फोर र सिक्सबाट गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै कि अब हाम्रो के हुन्छ त भन्दाखेरि आइए स्क्वायर आरएको टर्ममा लाने हो नि त हामीले। इक्वेसन फोर र सिक्सबाट निकाल्दाखेरि चाहिँ जुन कि हाम्रो चाहिँ आरए आइए स्क्वायर आरएकै टर्मबाट निकाल्दाखेरि चाहिँ यो खाले टर्म आउँछ। योबाट जाँदाखेरि चाहिँ हाम्रो स्पिड भनेको चाहिँ जुन अब फाइनलबाट चाहिँ स्टार्टिङ भने पछाडि समथिङ हुन्छ, अनि त्यो भने पछाडि फाइनलमा भने जिरो हुन्छ। त्यो किसिमले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ योबाट आउँदो रहेछ क्या, टिएल ओमेगा एम डिटीबाट गर्दा 1 by 2 JD J omega ML square minus RA IA square डिटीबाट गर्दाखेरि चाहिँ इक्वेसन एट भइदियो। यो भने चाहिँ के हुन्छ त, the equation indicate that the load absorb part of store energy, kinetic energy and rest dissipate copper losses भनेर चाहिँ यसरी चाहिँ हामीले यो टर्ममा चाहिँ निकाल्न सकिन्छ। यो टर्म थाहा हुनु पऱ्यो भन्दाखेरि जस्तै हाम्रो चाहिँ स्टार्टिङमा भने समथिङ हुन्छ, स्टार्टिङमा जिरो हुँदैन स्पिड, फाइनलमा मात्र जिरो हुन्छ। त्योबाट गराउँदाखेरि यो टर्म निस्कियो। अब प्लगिङको लागि चाहिँ के हुन्छ त भन्दाखेरि, प्लगिङको लागि भने चाहिँ त्यो कन्सिडर गर्नु, let us consider the motor running with the torque TL हुन्छ। त्यहाँनिर नो लसेस के हुन्छ त भन्दाखेरि आर्मेचर सर्किट आइडल केसहरू पनि हुन्छ यहाँनिर। त्योबाट गराउँदाखेरि सुरुमा भने अब हामीलाई इक्वेसन 2 नै चाहियो। इक्वेसन 2बाट गर्दा भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हाम्रो प्लगिङको केसमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि supply voltage with constant supply voltage हुन्छ कि त्यहाँनिर भिआइडिटी गरेर गर्दाखेरि यो टर्म निकाल्न सकिन्छ। यो टर्म भनेपछि केई फाइ ओमेगा एम भनेको ठाउँमा भनेपछि यति टर्म भनेको त हाम्रो टर्क हो नि त, यति यो राख्नु सकिन्छ। अनि यो टर्मबाट निकालिसके पछाडि चाहिँ भिआइएडिटी गरेर चाहिँ के हुन्छ त भन्दाखेरि omega m J d omega m by d omega m plus के हुन्छ ओमेगा एम not TL गरेर चाहिँ हामीले इक्वेसन 9 यस्तो निकाल्यो। इक्वेसन 9मा अब यहाँनिर चाहिँ हामीले के हुन्छ, प्लगिङ भन्नु बित्तिकै के हुन्छ, करेन्ट र भोल्टेज चाहिँ के हुन्छ त भन्दाखेरि एकअर्कामा रिभर्स हुन्छ क्या। त्यहाँनिर जस्तै रिप्लेस गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि करेन्ट भोल्टेज अनि पछाडि के हुन्छ त भन्दाखेरि टर्क भनेको के हुन्छ त भन्दाखेरि त्यो अपोजिट हुन्छ क्या, नेगेटिभमा जान्छ क्या, अर्कै डिरेक्सनमा जान्छ क्या। त्यो भएको कारणले गर्दाखेरि त्यो रिप्लेस गरिसके पछाडि हामीले इक्वेसन 11 निकाल्यो। त्यस पछाडि हाम्रो फाइनल भने चाहिँ के हुन्छ, करेस्पोन्डिङ ओमेगा एम रिप्लेस गर्ने ओमेगा एमलाई ओमेगा एमएललाई, अनि त्यसरी त्यो गर्दाखेरि यो ओमेगा एमएलदेखि जिरो टर्मसम्मको इच्छा चाहिँ इक्वेसन 13 भने I square यो टर्ममा चाहिँ दिमागमा थाहा हुनुपर्छ, यो टर्ममा आउँछ। अनि पछाडि 3/2 J omega ML square minus TL omega ML plus omega m dt गरेर 13 इक्वेसन आउँछ। इक्वेसन 8 र 13 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ, प्लगिङको केसमा चाहिँ हामीले 3 टाइम्स हुँदो रहेछ डाइनामिक ब्रेकिङमा चाहिँ भनेर चाहिँ यसरी हामीले निकाल्न सकिन्छ है त। जस्तै हाम्रो डिसी सन्ट मोटरको लागि पढ्नुपर्ने कुरा भनेको यति नै हो, जति जे नै गरे पनि है त। Thank you everyone.